जसको एउटा समय चाहिँ एभाइलेबल छ त्यही अनुसारले आफ्नो काम गर्दै जाने हो। किनभने अब मैले 4 वर्ष काम गरेँ, अब छोडेर जानु त अब हुन्छ नि नमिल्नु पर्ने हो नि त। तर के हुन्छ भने कहिलेकाहीँ there are some priorities जुन चाहिँ अब कहिलेकाहीँ त्यसलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब योपालि सबै चिज मिल्यो, सबै चिज अब अनुकूल भए त गर्ने हो नि त सबैले। जस्तो अब अफकोर्स होइन, अब हाम्रो प्रमोद आसाङ भएको भए राम्रो हुन्थ्यो।
दर्शकबिन नमस्कार, ब्युटी न्युज नेपालमा हार्दिक स्वागत गर्दछु म सरिता भारती। दर्शकबिन, भोलि शुक्रबारबाट हिमालय टेलिभिजनदेखि रिलिज हुन लागेको गायन सम्बन्धी रियालिटी सो छैटौं भोइस अफ नेपालको बिहिबार काठमाडौँमा भव्य प्रिमियर गरिएको छ। यो रियालिटी सोबाट यसअघिका दुई कोचहरू राजेश पाल राई र प्रमोद खरेल हटेका छन्। दर्शकबिन, यसपालिको सिजनमा कोचको रूपमा खेम सेन्चुरी, राजु लामा, मेलिना राई र उदय सोताङ रहेका छन्। आखिर यसपटक प्रमोद खरेल र राजपाल राई किन हटाइए त भन्नेबारे प्रिमियर सोमा आयोजकले कस्तो जवाब दिए त? पहिलो पटक भोइस अफ नेपालको कोच भएका लोकगायक खेम सेन्चुरीले के भन्छन्? हालै इन्गेजमेन्ट गरेकी गायिका मेलिना राई किन पत्रकार भेटघाटमा आइनन्? दर्शकबिन, भोइस अफको प्रिमियरमा राजु लामाको गीत खेम सेन्चुरीले गाउन सकेनन् भने खेम सेन्चुरीको गीत पनि किन राजु लामाले गाउन सकेनन्? यसै प्रसङ्गमा यहाँ एक रिपोर्ट प्रस्तुत गरिएको छ। यो रिपोर्टलाई लाइकसँगै सेयर र कमेन्ट गर्नुहोला। ब्युटी न्युज नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गर्नुहोला र सब्सक्राइबसँगै रहेको घन्टी थिचेर हाम्रो नयाँ नयाँ भिडियो प्राप्त गर्नुहोला। दर्शकबिन, अब लागौँ कुराकानीतर्फ नै।
खेम सरलाई थाहा थियो कि थिएन यो कुरा?
मलाई भर्खर हजुरले भनेपछि थाहा भयो।
ए हो,
ठ्याक्कै।
मैले पनि भर्खरै थाहा पाउँदैछु जस बहिनीलाई एकदमै सुखमय दाम्पत्य जीवनको अब शुभकामना।
उहाँको श्रीमानको फोटो हेर्नुभयो तपाईँहरूले?
छैन।
अब होइन, अब अनुपले देखाउँछ नि त्यहाँ।
अब गएर हेरिन्छ। हुन्छ भाइले देखाउनुहोस् न।
के भन्नुहुन्छ, के शुभकामना शब्दहरू दिनुहोस् न उहाँलाई।
पहिला फोटो हेरौँ न त।
हामी जत्तिकै ह्यान्डसम छ होइन त।
त्यतिकै अझै धेरै हो कि
अलि धेरै हो कि
अब उमेर उस्तै उस्तै होला, अझ मभन्दा अलिक जेठो जस्तो लाग्छ।
डाक्टर साहब? धेरै होला डाक्टर साहब।
अब म 22,
र यसो शुभकामना दिनुहोस् न उहाँलाई।
बहिनी ज्वाइँलाई के गिफ्ट आउँछ, के शुभकामना जान्छ त्यो सुनौँ न त अब।
त्यो चेक जाँदैछ क्या अरे।
कतिको सरप्राइज हुनुभयो क्या, त्यो पो बुझ्न चाहेको हामी। जो जो
मलाई चाहिँ थाहा थिएन, जे होस् अब it's a good thing होइन, पक्का अब डेफिनेटली अब आज भोलि जहिले बिहे गर्ने आखिर बिहे गर्ने नै हो। तर जे होस् बहिनीलाई ओके that's ल है ल ज्वाइँलाई पनि एकदम धेरै धेरै बधाई, त्यसपछि बहिनीलाई पनि धेरै धेरै शुभकामना, एकदम राम्रो होस्, खुसी होस्।
दामी शुभकामना,
अब के भन्नु, हाम्रो एकदमै धेरै
Melina, best wishes, best wishes, best wishes
अनि कङ्ग्रेचुलेसन्स होइन,
and congratulations. Finally अब भोइसको सेटमा अविवाहित मै एउटा बाँकी हुने हो कि अरे।
म पनि छु।
खेमजीको चाहिँ के छ त प्लानिङ? सरप्राइज नै हो कि भन्नुहुन्छ यसो पिट्नुहुन्छ?
छैन, म भनौँला, म जानकारी गराउँछु। यस्तो छ, अहिलेको सामाजिक सञ्जालमा लुकाएर छिपाएर चाहिँ हुँदैन, किन कहीँ न कहीँबाट थाहा हुन्छ नि। अब हामीलाई जानकारी थिएन उहाँको आज म्यारिड हो भन्ने कुरामा चाहिँ, तर इङ्गेजमेन्ट हो भन्ने कुरा चाहिँ, तर आज तपाईँले भन्नुभयो नि त, त्यो कहीँ न कहीँबाट लिक त भइहाल्छ।
इन्गेजमेन्ट।
त्यो भएको भएर
कहिले लिक हुन्छ हजुरको फोटो?
म अब गराउँला, जानकारी गराउँला। Next question.
तपाईँको फोनमा होला नि।
हिमालय टेलिभिजनको तर्फबाट पनि है। So season 6 Voice of Nepal obviously एउटा उत्कृष्ट आवाजको खोजीमा छ। सो यो ट्यालेन्ट एउटा इन्क्लुजिभिटीलाई पनि एउटा मोटो बनाएर प्रमोट गरिरहेको छ। So congrats again. So यो साल चाहिँ as an audience what can we expect more? अरू सिजनभन्दा यो season what is The Voice season 6 bringing something exclusive?
यसको नाम नै the voice हो। सो यो सिजनमा पनि भोइस नै खोजिरहेछौँ र यो अभियसली तपाईँले पाउने पनि नयाँ आवाज नै हो र त्यो आवाजसँगै जोडिएको उसको व्यथा, कथा, सङ्घर्ष जसले चाहिँ उसलाई मोटिभेट गर्छ होइन। सो आवाजकै खोजी हो, तर त्यो आवाज सबैलाई मन परोस् भन्ने कोसिस हो कोचहरूको। र I think आज फर्स्ट एपिसोड हेरेपछि हजुरले फिल गर्नुभयो कि आवाजलाई कोचहरूले कति इम्पोर्टेन्ट दिनुभएको छ। सो जेनरली भोइस भनेको को कोच हो, को जज हो, जेनरली को हाम्रो जहिले पनि हेडलाइन के आउँछ भने यो पटक को कोच छ, को जज छ भन्ने बनाउनुहुन्छ। तर म के भन्छु भने जहिले पनि को हेडलाइन यो बनाउनुहोस् कि योपल्ट कस्तो आवाज आएको छ, किनकि the voice भनेकै आवाज हो, आवाजको खोजी हो। कोही चारजना सिङ्गर आउनु भएको छ, उहाँले कोसिस गर्दै हुनुहुन्छ कि बेस्ट आवाज दिउँ यो सिजनमा, यो डिफ्रेन्ट आवाज दिउँ या सबैलाई मनपर्ने खालको आवाज दिउँ भनेर लागि पर्नु भएको छ। सो त्यो चारजना कोचलाई धेरै धेरै धन्यवाद। र हाम्रो कोसिस, हाम्रो कोचहरूको कोसिस र आजको एपिसोड हेरेपछि सबैले महसुस गर्ने एउटै हो, आवाजको भ्यालु एकदम ठुलो छ भनेको राम्रो आवाजको, र हामी पनि त्यही खोजीमा छौँ र यो सिजनले एउटा बेस्ट आवाज दिनेछ।
र आवाज सँगसँगै समावेशीकरणले चाहिँ हाम्रो भोइस सिजन 6ले के मेसेज दिन चाहेको छ ओभरअल अडियन्सलाई? समावेशीकरणको मोटो लिएर आउँदैछ नि त season 6 Voice of Nepal inclusivity.
कस्तो कुन चाहिँ के को समावेशीकरण हुन्छ त्यो चाहिँ
डिसेबल एउटा कन्टेस्टेन्ट जसलाई चाहिँ अलिकति डिफ्रेन्ट एबल, यस।
डिफ्रेन्टली एबल भन्छ त्यसलाई डिफ्रेन्टली, त्यसमा चाहिँ भोइसमा आवाजको खोजीमा त्यो कुरा कहिले म्याटर गर्दैन। सो
त्यो चाहिँ पहिला पनि थियो होइन,
अनि हरेक सिजनमा
अब पहिला पनि थियो, हरेक
हरेक सिजनमा।
नै
सिजनमा छ र हरेक सिजनमा राम्रो गर्नुभएको छ। सो मलाई के लाग्छ भने राम्रो गीत गाउनको लागि अरू कुराले कहिले पनि छेक्दैन र उहाँलाई पनि छेकेको छैन। सबै कुरा जहिले पनि इन्क्लुड थियो, यो सिजनमा पनि इन्क्लुड छ।
जस्तो मेरो एउटा प्रश्न नि, the voice of नेपालले प्रतिभाको उजागर गर्छ तर व्यवस्थापन गर्न सक्दैन भन्ने एउटा आरोप छ, जसको ज्वलन्त उदाहरण सिडी विजय अहिले गायकीमा भविष्य नदेखेर कमेडी च्याम्पियनमा जानुभएको छ, भविष्य खोज्दै हुनुहुन्छ। राम लिम्बू कहाँ हुनुहुन्छ, किरण गजमेर कहाँ हुनुहुन्छ, अरू त मलाई पत्तो पनि छैन, नाम पनि बिर्सिसकेँ। तपाईँहरूले प्रतिभाको उजागर गर्नुहुन्छ, तपाईँहरूलाई कमाउ धन्दाको रूपमा पनि हेर्छन् क्या, के भन्न चाहनुहुन्छ कसरी?
सो म नै भन्छु यसको चाहिँ होइन, the voice कहिले पनि व्यवस्थापनको जिम्मा चाहिँ लिँदैन है। एउटा सिजन हुन्छ, सिजनको एउटा आवाज हामी दर्शकलाई दिन्छौँ। सो दर्शकमा उहाँले कति मेहनत गर्नुहुन्छ भन्ने म्याटर गर्छ। र अहिले हामीलाई अर्को पनि ब्लेम लाग्छ के भने कुनै पनि कन्टेस्टेन्ट भोइसमा चल्छ, बाहिर आएपछि चल्दैन। त्यो भन्नुको पनि अर्थ के हो भने भोइसले मेहनत गर्छ त्यसको लागि, त्यसको कुन चाहिँ पार्ट देखाउँदा राम्रो हुन्छ त्यो पार्ट देखाउँछ, त्यसलाई मेहनत गर्छ, त्यसलाई सिकाउँछ, त्यसलाई ट्रेन गर्छ र उसलाई चर्चामा ल्याउँछ। तर जब ऊ भोइस छोडिदिन्छ ऊ डिपेन्डेन्ट भइदिन्छ कि फेरि कोही आइदियोस् लाइफमा भोइस जस्तो मलाई फेरि चर्चित बनाइदियोस्, उसले मेहनत गर्दैन। जसले मेहनत गर्दैन ऊ कहिले पनि अगाडि आउँदैन। जसले मेहनत गर्नुभएको छ, सिडी सरको इक्जाम्पल दिनुभयो, तर उहाँ गायक छोड्नु भएको छैन, उहाँ चाहिँ मल्टी ट्यालेन्टेड देखाएको उहाँले। सो उहाँ कमेडी पनि गर्न सक्नुहुन्छ अथवा कोसिस
तर भोइसका विजेताहरू कहाँ छन् के, कहाँ खोज्ने दर्शकले, कहाँ सुन्ने गीत?
त्यो भोइसले जिम्मा लिन सक्दैन नि त।
त्यो त फेलर अफ भोइस पनि हो नि, कसरी होइन, किन भएन?
कसरी सर, कसरी भोइस अफ फेलियर भयो त?
तपाईँहरूको प्रतिभा कहाँ छन् देखाइदिनुहोस् न, कहाँ छन्?
हो
किरण गजमेर कहाँ छन्, सिडी विजय कहाँ छन्?
होइन, त्यो हाम्रो प्रतियोगी भन्दा पनि त्यो चाहिँ एउटा राष्ट्रको एउटा गहना हो होइन।
मैले
उहाँहरूको भोकललाई चाहिँ हामीले चाहिँ एक्सपोजर चाहिँ दिने भोइसले हो होइन, कुनै पनि रियालिटी सोले होइन।
मलजल कसले गर्ने हो के? जस्तो तपाईँहरूले प्रतिभाहरूसम्म लगेर आफूलाई कसरी हुन्छ आफ्नो देखाउने कोसिस त गर्नुहुन्छ, कमाउनुहुन्छ, त्यो पछाडि के हुन्छ भन्ने मूलत प्रश्न त्यो हो कि व्यवस्थापनमा तपाईँहरू चुक्नु भएको हो कि होइन?
त्यो यस्तो हो होइन, हामीले हाम्रो भोइस नसकुन्जेलसम्म उहाँहरूलाई जति ग्रुमिङ गर्नुपर्ने, जति ट्रेनिङ दिनुपर्ने, कोचहरूले गर्नुपर्ने त्यो उहाँहरूले गर्नुहुन्छ होइन।
मेरो प्रश्न
अब जिन्दगीभर भोइसले डोराउन सकिँदैन, हजारौँ ट्यालेन्टहरू हुन्छ होइन।
त्यो फेलर तपाईँहरूको पनि हो कि होइन?
त्यसलाई हामीले फेलियर मान्दैनौँ। भोइसबाट उहाँले जुन एक्सपोजर पाउनुभयो, अहिले जुन तपाईँले नाम भन्नुभयो, भोइसमा नआएको भए सायद उहाँहरूको नाम तपाईँले सुन्नुहुन्न थियो नि त होइन। त्यो उहाँको एचिभमेन्ट हो।
सर, तपाईँलाई एउटा क्वेसन है,
त्यो नामले मात्रै त फेरि केही नहोला नि,
होइन म एउटा प्रश्न सोध्छु उहाँलाई। हजुरको बुवा आमाले एसएलसीसम्म पढाउनु भयो या दाससम्म पढाउनु भयो होइन, तपाईँले जुन कुरा गर्नुहुन्न हजुरको बाबुआमाले गर्ने कि
होइन? होइन, त्यसको मलजलमा चाहिँ तपाईँहरूको के हुन्छ भन्नुको मतलब चाहिँ प्रश्न।
ओके, मलाई पनि त्यही हो, मलाई एउटा बाटोसम्म पुऱ्याउनु भएको थियो मेरो बुवा आमाले, त्यसपछिको जे गरेँ त्यो मैले गरेँ हो कि। मलाई तपाईँले जस्तो मैले बाबुआमालाई पनि ब्लेम गर्न मिल्छ, तपाईँले मलाई केही गर्नु भएन, व्यवस्थापन गर्नु भएन भन्नु पनि मिल्छ। र मैले होइन तपाईँले मलाई यहाँसम्म पुऱ्याउनु भयो, मैले यहाँसम्म पुग्न मलाई धेरै मेहनत गर्नु पर्थ्यो, तर जम्मा 3 महिनामा तपाईँले मलाई यहाँ पुऱ्याइदिनु भयो, अब म गर्छु भन्ने पनि हुन्छ। सो तपाईँ पनि रङ होइन, सो तपाईँको प्रश्न पनि जायज हो। तर म जहिले पनि के भन्न चाहन्छु भने त्यो सिजनको मेहनत हो, त्यो सिजनभरि हामी मेहनत गर्छौँ, उहाँलाई त्यहाँसम्म पुऱ्याउँछौँ, त्योभन्दा माथि जानुहुन्न सक्नुहुन्न भने चाहिँ त्यो उहाँहरूको कमजोरी हो, त्यो हाम्रो तपाईँकै
जस्तो प्रतिभा होइन पैसाले जित्छ भन्ने अर्को आरोप छ, के भन्नुहुन्छ?
ओके। सो ब्लाइन्ड अडिसनमा उहाँले उता फर्केर गीत सुन्दा के त्यहाँ पैसा अगाडि आएको हुन्छ? हुँदैन नि।
होइन होइन, त्यो एउटा लिमिटेसन त छ नि त। एक ठाउँमा पुगिसके पछाडि गाई बेचेर निशान भट्टराई नेपाल आइडलमा गए जस्तै यहाँ त राम लिम्बूहरूले पनि त ऋण काटेर प्रतियोगिता जित्नु भएको छ नि त।
तपाईँ रिसर्च गर्नु होला सर होइन, त्यो भने चाहिँ अर्को पनि भन्नु होला। यदि कुरा उठेको त भन्दैछु। सो हाम्रो कति कन्टेस्टेन्ट हुनुहुन्छ उहाँले भोट गर्नुहुन्न कि, भोट किन गर्नुहुन्न भने चाहिँ उहाँको अकाउन्टमा चाहिँ भोट आउँछ होइन, उहाँले आफ्नो पर्सनल क्युआर दिनुहुन्छ।
यहाँ आउनु त सर।
ओके, यतै आउनुभए पनि हुन्छ।
ठिक छ, ठिक छ, मेरो प्रश्न छ।
सो यो कुरा पनि म प्लिज भन्न चाहन्छु, हामीलाई जहिले आरोप आउँछ कि भोटिङ देखाइँदैन भनेर। सो भोटिङ देखाउन पाउने अधिकारको लागि हामी पनि लड्दैछौँ, किनभने म्याक्सिममले आफ्नो सम्पूर्ण सम्पत्ति लिएर गएर कुनै कन्टेस्टेन्टलाई पठाउनुहुन्छ, उहाँलाई के भन्नुहुन्छ भने प्लिज तपाईँ यो पैसा भोट गर्नुहोस्, तर त्यो कन्टेस्टेन्टले त्यो पैसा भोट नगरेर आफ्नो खातामा राख्नुहुन्छ। त्यो खातामा राखिदिएको पैसा अनि उहाँलाई के लाग्छ, यत्रो करोड त मैले भोट गरेँ तर किन त्यो विनर भएन।
सो हामी पनि चाहन्छौँ कि त्यो थाहा पाउनको लागि जसले भोट गर्नुभएको छ त्यो थाहा पाउनको लागि पनि हामीलाई त्यो अधिकार आओस् र हामी यो सिजनमा देखाउन पाऊँ कि यसको भोट यति आएको छ, जसलाई तपाईँले आशा गर्नुभएको छ उहाँको भोटै आएको छैन, किनकि उहाँले भोट गर्नुभएको छैन, उहाँलाई आएको भोट उहाँले आफ्नो पर्सनल एकाउन्टमा राख्नु भएको छ। कतिले देख्नु भएको होला, यहाँबाट गएपछि अर्को बिजनेस सुरु गरिदिनुहुन्छ, तुरुन्तै घर किन्नुहुन्छ, तुरुन्तै रेस्टुरेन्ट किन्नुहुन्छ, त्यो पैसा कहाँबाट आउँछ त? त्यहीँबाट आउँछ नि त होइन। सो त्यसलाई पनि हेर्नु होला। सो त्यही हो मेरो व्यवस्थापनको जिम्मा चाहिँ तपाईँले जे पोर्ट्रे गर्नुहुन्छ दर्शकलाई त्यही लाग्ने हो। तपाईँले यो पोर्ट्रे कहिले पनि नगर्नु होला कि विनर आइसकेपछि त्यसले आजीवन त्यसलाई काममा बोकेर हिँड्छ। मेरो बुवा आमाले त मलाई बोक्नु भएन भने हामी उहाँलाई बोक्न सक्दै सक्दैनौँ होइन।
Good one.
Coach राजुलाई
तपाईँलाई त यो खोजेर ल्याउनु भएछ फेरि मिसिङ भएको कोच भनेर होइन। अब अलि अहिले पनि भन्नुभएको छ होइन, कसरी ट्रेनिङ प्याराग्लाइडिङ चाहिँ आफै गर्नुभएको कि त्यहाँ तपाईँ त हिमाल
त्यो पनि प्याराग्लाइडिङ गर्दै।
हजुर,
पनि चढेको, सगरमाथा चढेको मान्छेहरू अलिक सजिलै भयो होला, त्यो पनि भनिदिनुहोस्।
यस्तो हो के अरे हाम्रो खासै म एकदम एडभेन्चर लभर मान्छे, अनि अब मलाई just I love doing crazy stuffs होइन, अलिकति अब फरक चिजहरू। अनि त्यसले गर्दाखेरि योपालि चाहिँ मेरो साथीहरूले ल दाइ अब भनौँ न के अरे यो प्याराग्लाइडिङ ट्राई गरौँ न भन्नुभयो। लास्ट इयर पनि भन्नुभएको थियो, तर अब के भन्छ त्यतिखेर चाँजो मिलेन भनौँ न। अनि योपालि चाहिँ अब जसोतसो ठ्याक्क मिल्यो, अनि जस अब सिक्ने अवसर पायो। यो चाहिँ अब वन्डरल्यान्ड प्याराग्लाइडिङ स्कुल भन्ने चाहिँ यो चाहिँ बेलाका भन्ने चाहिँ तपाईँको चतरा जहाँ छ त्यसको छेउमै होइन, पूर्वमा छ यो। अनि जस सिक्ने अवसर पायो। अनि म मेरो साथीहरूलाई, मेरो गुरुलाई एकदम धेरै गुरु सुरेन गुरुङ, अनि त्यसपछि हाम्रो अर्को भाइ विशाल भाइ लगायत हाम्रो प्याराग्लाइडिङ स्कुलको नवराज भाइ, भनौँ न यो वन्डरल्यान्ड है
प्याराग्लाइडिङ पछि अर्को सरप्राइज पनि आइसकेको छ, सुन्ने हो यस्तै एडभेन्चरमा।
स्कुल।
अस्ति स्काई डाइभिङ पनि गरेर आइसक्यो,
सो
त्यसको भिडियो कहिले रिलिज हुन्छ?
तर अहिलेसम्म माउन्ट एभरेस्टलाई अरू कुनैले जित्न सकेको छैन है, माउन्ट एभरेस्ट नै।
हजुर हजुर, मेरो चाहिँ भनौँ न त्यो एउटा एडभेन्चर मेरो इच्छाको कुरा भयो होइन। र अनि अर्को कुरा चाहिँ म के भन्न चाहन्छु भने अब यो एभरेस्ट चढ्नुको एउटा रिजन थियो, तपाईँहरूलाई मैले पहिला पनि भनेको थिएँ, आज पनि फेरि भन्छु। जलवायु परिवर्तनले गर्दाखेरि चाहिँ हाम्रो जीवनमा अब होइन, तपाईँले यही वर्ष गएको 2-3 वर्षपछि यति धेरै घटनाहरू घटेको देख्नुभयो। जस्तै हिजो अस्ति यो जुन कोशीमा भनौँ, कोशी भन्नाले यो काभ्रेमा जुन एउटा बाढी होइन, बाढी पहिरो आयो, त्यो एउटा भयो। त्यस्तै तपाईँले माथि एभरेस्ट रिजनमा तपाईँले हिजो अस्ति भर्खरै मात्रै पुरै आधी गाउँै बगाएको देख्नुभयो होइन। त्यसले गर्दा यस्तो विभिन्न चिजहरू छ। त्यसले गर्दाखेरि चाहिँ मेरो एउटा गोल चाहिँ कस्तो भने सबैलाई एज अ ह्युमन बिङ हामीले भनौँ न हिमाल पहाड भनेको चाहिँ हाम्रो मात्रै होइन नि त, यो त विश्व लागि हो। किनभने नेपाल भनेको चाहिँ रुफ अफ the world हो, जहाँबाट जति पनि हिमालबाट बग्ने पानी चाहिँ गएर समुद्रमा जाने हो र त्यही पानीले नै सबैको लाइफमा एउटा सपोर्ट गर्ने हो। त्यसले गर्दाखेरि भोलि गएर हाम्रो हिमाल रहेन, हाम्रो भनौँ न यो अब वेदर सबै बिग्रेर यो सबै हिमालै पग्ल्यो भने के हुन्छ त? तर हिमाल पग्ले आफ्नो ठाउँमा छ, तर सबैभन्दा ठुलो कुरो, सबैभन्दा पीडित हुने भनेको हामी भनौँ न विशेष गरेर हामी नेपालमा बस्ने मान्छे, हामी जस्तो हिमालमा बस्ने मान्छेलाई फर्स्ट हिट चाहिँ हामीले गर्छ। त्यसले गर्दाखेरि अब यो के भन्छ वैज्ञानिकहरूको तपाईँको अनुसन्धान अनुसार चाहिँ बाई 2050 तपाईँको 1.2 billion people will be affected by climate crisis र त्यसमा पनि सबैभन्दा एकदमै अब हाई रिस्कमा भएको देश भनेको हामी नेपाल हो। त्यसले गर्दाखेरि चाहिँ अब म यो आज के भन्छु भने यो जलवायु परिवर्तनलाई I know we don't contribute, हाम्रो त्यो भनौँ न यो कार्बन इमिसन्समा we don't contribute anything, तर र पनि कन्ट्रिब्युट नगरे पनि हामीले हाम्रो लाइफस्टाइल त चेन्ज गर्न सक्छौँ नि। We can use less plastics, we can do recycle, कतिवटा चिजहरू गर्न सक्छ, we can plant trees होइन। त्यसले गर्दाखेरि मैले एउटा अभियान गरेको छु, हामी रुख रोप्ने होइन, एभ्री इयर I plant. तपाईँहरू सबैजनालाई पनि म के भन्छु भने let's save the planet earth, let's save our mountains, let's save our beautiful planet, not for us but for our coming generation and their for grandchildren भन्न चाहन्छु। मेसेज चाहिँ तपाईँहरूले म त्यही भन्न चाहन्छु होइन।
राजु सर, जस्तो फेरि तपाईँ जाने होला, उहाँ आउने होला, यो के भइरहेछ? अनि प्रमोद सर नआउँदाखेरि तपाईँले पनि भन्नुहोस्।
यस्तो हो, अब प्रमोद हामी आशिक हुनुहुन्छ, उहाँ र हामी अब we are very good friends होइन। अब मैले पहिला पनि भनेको थिएँ, हामी भोइसले गर्दा मित्रता बढ्यो, हाम्रो भोइसले गर्दा हामी दुईजनाको एउटा सम्बन्ध एकदम प्रगाढ बन्यो होइन। त्यसले गर्दाखेरि अफकोर्स अब भएको भए रमाइलो हुन्थ्यो, तर र पनि तपाईँहरूले देख्नुभयो हामी चारजनाको जुन यो एक किसिमको योपालिको एउटा जुन सम्मिश्रण छ त्यो पनि एकदमै मजा आएको छ। I really enjoyed working with him, Melina बहिनीसँग। अब उदय दाइ त पहिल्यैदेखि चिन्ने होइन, जस्ट एकदमै रमाइलो भएको छ, मजाको भएको छ। तपाईँहरूले अब योपालि अब अघि कतिजनाले हेर्नुभयो, कतिसम्म हेर्नुभयो थाहा भएन, तर जे होस् मलाई चाहिँ एकदम मजा लाग्यो योपालि। अब and I am very positive, योपालि पनि हाम्रो दर्शक श्रोताहरूले पहिला जस्तै माया दिनुहुन्छ होला भन्ने आशा
र
जस्तो नयाँ
छ।
यो सिजन होइन, यो सिजनमा चाहिँ धेरै नै एफर्ट लगाएर चाहिँ कोच राजुको पनि हामीले टाइम मिलाउन सक्यौँ होइन।
प्रतियोगी आउँदा
लगभग 8-9वटा इभेन्टलाई चाहिँ उहाँले पोस्टपोन गर्नुपर्ने भयो होइन। कोच प्रमोदलाई पनि हामीले रिक्वेस्ट गरेका थियौँ, तर उहाँको धेरै अगाडिको कमिटमेन्टले गर्दाखेरि उहाँ त जहाँसम्म लाग्छ भोइसको लाइभ सोसम्म नै उहाँको इभेन्ट उहाँको अलिअलि कन्ट्र्याक्ट भइसकेको छ।
हामी सबैजनाको back to back back to back show भइरहेछ होइन।
जस्तो नयाँ प्रतियोगीहरू आउँदाखेरि चाहिँ एउटा आत्तिन्छ नि त सेटमा होइन, त्यसै गरी नयाँ कोच आउँदाखेरि चाहिँ कतिको आत्तिनु भयो होइन, अलिकति यो सम्झिनु त जानुहोस् न
अब यस्तो अब त्यस्तो चाहिँ कस्तो हुन्छ भने अब उहाँहरू आफै पनि आफ्नो फिल्डमा माहिर भएर नै एकदम दक्ष भएर नै अब उहाँहरू यो ठाउँसम्म पुग्नु भएको, त्यसले गर्दाखेरि त्यसमा मैले शङ्का गर्ने मेरो कुरै हुँदैन, there is no doubt होइन। अब उहाँहरू त्यो दक्षता उहाँहरूमा नभएको भए खेम सेन्चुरी यसरी कहाँ यहाँ हुन्थ्यो र, होइन भाइ?
होइन, त्यो रमाइलोपन सम्झिनु न भनेको।
Thank you, thank you.
उहाँ
No no of course उहाँ आइसकेपछि धेरै रमाइलो भयो, हामीले यति धेरै मजा गऱ्यो। तपाईँले अब एपिसोड हेर्दै जानुहोस्, एभ्री एपिसोड तपाईँले अझै धेरै मजा, ओहो पहिला जस्तै भएछ भन्ने तपाईँले अनुमान गर्न सक्नुहुन्छ।
तपाईँ क्यारिकेचर पनि राम्रो गर्नुहुन्छ, जो जोको क्यारिकेचर गर्नुहुन्छ तपाईँ त्यहाँ त गरेको देखियो।
कसले? नै हेर्नुभयो अलिअलि क्लिकहरू हेर्नुभयो होइन, अलि समटाइम कहिलेकाहीँ यसो त्यो माहौल त्यस्तो बन्दै जाँदा कहिलेकाहीँ हुन्छ।
हजुर हजुर,
उहाँले प्रचण्ड र खेम दुइटा मात्रै गर्न सक्नुहुन्छ।
जस्ट अब के गर्ने, ट्यालेन्ट फकाउनै पऱ्यो होइन, त्यो हिसाबले पनि।
कतिको उज्यालो भएको छ उहाँ खेम सेन्चुरी सर तपाईँको सेटमा आएपछि? लाइटहरू केही घटाउनु भयो बाहिरको?
यसलाई त म अलिकति कालो कालो छु है।
उज्यालो हो क्या तपाईँ आइसक्यो।
ए
होइन, हामीलाई अब डर चाहिँ के थियो, अब उहाँ नयाँ कोच होइन, फेरि अब हामीले यो जर्नललाई चाहिँ फर्स्ट टाइम नै एज एन एक्सपेरिमेन्ट नै हामीले भोइसमा लिइरहेको थियौँ होइन।
धेरै उज्यालो भएको छ नि।
तर 2 दिनको सुटिङ पछि नै यति राम्रो कन्टेन्ट आयो कि त्यो हामीलाई केही नयाँ चिज छ जस्तो नै फिल भएन। हामीले अझ निखारेको मान्छे पाएको जस्तो फिल गऱ्यौँ हामीले।
2019मा मलाई जस्तै होइन त, 2 दिन अगाडि फर्स्ट एपिसोडमा के बोल्ने के गर्ने भइरहेको थियो होइन। उहाँहरूलाई त्यस्तो, मलाई म त बोल्न कम गाह्रो हुने, उहाँहरूलाई पनि त्यस्तो गाह्रो भइरहेको थियो।
होइन, कोच राजुलाई त हामीले 4वटा मिटिङ पछि बल्ल कन्भिन्स गर्न सक्यौँ कि त्यो बेलामा सिजन 2मा गर्नको लागि ऊ डराइरहेको थियो।
तर 2 दिनपछि
तपाईँको अनुभव सुनौ न, कस्तो रह्यो त्यो फर्स्ट दिनको सेटमा जाँदाखेरि, सुटिङ गर्दाखेरि?
सुरुवातको चरणमा अलिअलि होइन, एकदम मजाले अलिकति नर्भस त भयो नै, किन भन्दाखेरि चाहिँ यस्तो माहिर त्यही माथि लेजेन्ड दाईहरूको अगाडि आफूलाई चाहिँ त्यो ठाउँमा प्रस्तुत गर्नुपर्ने, त्यही माथि मेलिनाजी अलिकति समकालीन भनेको मेलिनाजी मात्रै हो, नभए उहाँ त एक किसिमले लेजेन्ड पनि हुनुहुन्छ।
एकदम नघाटिकन ल, रमाइलो तरिकाले के छ
अब उहाँहरूसँग कसरी प्रस्तुत गर्ने होला, के भन्नु होला, यसै पनि अब अग्रज भनेपछि हल्का लाज लाग्ने, डर लाग्ने, तर होइन म आफ्नो कर्ममा छु, काममा छु, राम्रो ट्यालेन्टको खोजीमा छु भन्ने भइसकेपछि मैले आफ्नो लाज डर सबै कुरा पचाएर मैले मेरो तर्फबाट चाहिँ मैले गर्ने कुराहरू सबै गर्ने कोसिस गरेको छु। अब बाँकी अब अहिले म आफैले कस्तो गरेँ, कति राम्रो गरेँ भन्ने कुरा मैले आफैलाई जज गर्न सक्दिनँ। अब बाँकी आज प्रिमियर तपाईँले हेरिसक्नु भएको छ, भोलि दर्शक श्रोताले कसरी लिन्छ त्यसलाई, त्यही नै हो। सक्दो म कोसिस राम्रो गर्ने कोसिसमा छु थिएँ।
ओके, सो कोच राजुलाई पनि सोध्छु है, तपाईँले त आफै कोच गरेर बेलामा आफूले नै कोच पाउनु भएछ, दोहोरी पनि सिक्दै हुनुहुन्थ्यो है, कस्तो रह्यो त्यो एक्सपिरियन्स पनि सुनाउनु न।
ज्यू हजुर, त्यो यस्तो हो। अब कहिलेकाहीँ कस्तो हुन्छ भने every day is a new learning, every day is a new beginning and new learning process भन्छ नि त। हरेक दिन चाहिँ हामीले नयाँ नयाँ कुराहरू सिक्छौँ होइन। त्यसले गर्दाखेरि अब अफकोर्स दोहोरी अब मन नपर्ने होइन, मनपर्छ, तर अब ठेट गाउन त अब सक्दैन नि त। अनि त्यो चाहिँ सिक्दैछु। Thank you bye.
होइन, जो जसले चाहिँ
सुन्नु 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 सुन्नु, होइन होइन सुन्नु न, I think सिक्दैछु, तर जब हाम्रो यो भोइसको एन्डिङ हुन्छ नि, जुन अब हाम्रो लास्ट एपिसोडहरू आउँछ, त्यतिखेर म पर्फेक्ट हुन्छ होला, त्यतिखेर चाहिँ म गाउँछु।
आज कोच यही हुनुहुन्छ, यही हुनुहुन्छ, दोहोरी सिक्दै राजु आमा।
नै एउटा कुरामा चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जो जसले जस्तो मैले गाउन सक्दिनँ र मैले जस्तो उहाँले गाउन सक्दिनँ, सबैको आफ्नो एउटा पन हुन्छ।
हजुर, क्वालिटी।
त्यो हिसाबले चाहिँ अब म एउटा लोक चर्नलाई नेतृत्व गरेको मान्छे, उहाँ एउटा पपबाट आउनुभएको मान्छे, त्यहाँ अब उदय दाई अलिकति क्लासिकल बढी मन पराउनुहुन्छ, मेलिनाजी सबै खालका गीतहरू गाउनुहुन्छ, सबैको आफ्नो चाहिँ टर्न, आफ्नो बेस चाहिँ हुन्छ नै, त्यही नै हो।
एकचोटि ट्राई गर्नु न उहाँको गीत कतिको गाउनु एकचोटि
कस्तो? नै sorry,
गीत ट्राई गर्नु पर्यो कि?
कस्तो हुँदो रहेछ साँच्चै आउँदैन भन्नु पनि होइन, एकचोटि दर्शकहरूलाई दिनु
Practice makes man perfect. Let's go. Different जग्गामा जाउँ न।
अब नेक्स्ट टाइम होइन भाइ,
next time Anupji, हामी सँगै हामी छुट्टै बसौँला त्यसको लागि।
होइन नि त, फाइनलमा त तपाईँहरू आउनुहुन्छ। ल I'll give you my word होइन, फाइनलमा चाहिँ होइन, झन् मजा हुन्छ नि त, जसले जिते पनि रमाइलो हुन्छ नि त।
गफै गरौँ न आज, गफ
तपाईँको गीत।
होइन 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 होइन, त्यस्तो हुँदैन।
यहाँ त अनुप नै सिक्ला जस्तो भयो।
त्यही त।
हजुर,
3 2
ल नेक्स्ट क्वेसन भन्नु होइन। आज अनुजी प्लीज प्लिज, मैले उहाँको गीत गाउनु पर्ने अथवा मेरो
एक लाइन के, एक लाइन
तपाईँले सिकाउनु अनि फलो गर्नु न, सिकाउनुहोस् ल तपाईँ, अनि उहाँले फलो गर्नुहुन्छ।
तपाईँको उहाँले सिकाउँदाखेरि हुन्छ, एक लाइन गाइदिनु न, याद नहुन सक्छ। मायालाई पानको पात गाए नि भयो।
होइन, मेरो प्राय अलिकति के के फिल्मी गीतहरू पनि छ नि, उहाँले त गाउन सक्नुहुन्छ, तर उहाँको जुन अलिक पपे गीत छ नि, उहाँले जस्तै
ल पहिला सुरुमा त्यसो भए राजु सरबाट जाउँ न त सुरुमा, किनभने एकदम पपुलर पनि छ डल्ले होइन।
होइन होइन,
ढले ढले तैँले गएको छ, ढले ढले।
त्यो चाहिँ अब नेक्स्ट टाइम हजुर, नेक्स्ट टाइम।
अब यति सुनिसकेपछि कोच खेमले चाहिँ अब कोच राजुको लागि गीत कम्पोज गर्ने चाहिँ सोचिसक्नु भयो।
होइन, यस्तो छ है, अब हामी दुईजना पनि काम गर्दा गर्दै जस्तो उहाँ एउटा गायक, कुशल गायक मात्र नभइकन एकदमै कुशल सङ्गीतकार पनि हुन्छ, रचनाकार हुनुहुन्छ। सो उहाँले मेरो
राजु सर चाहिँ कतै न कतै छोरीको लागि पनि फेरि रिटर्न भए जस्तो देख्यो क्या आज एपिसोड हेरिरहँदा, इमोसनल हुनुभयो छोरीको लागि, रुनु पनि भयो।
त्यस्तो त होइन, होइन यस्तो भयो अब के भन्छ मलाई, किनभने अब लास्ट इयर भनेको हो होइन, अनि फेरि कस्तो भने अब योपालि मैले भने नि त हामी सबैको चाहिँ ब्याक टु ब्याक मेरो भनौँ न सोजहरू थियो। अब भनौँ न नेक्स्ट विक पनि हामी सिक्किम जाँदैछ, हिजो अस्ति हामी पोखरा थियो, त्योभन्दा अगाडि उता दार्जिलिङमा थियो, त्योभन्दा अगाडि फेरि उता के भन्छ ताप्लेजुङमा, त्यस्तै लाइक एभ्री विक जस्तो चाहिँ त्यस्तो भइरहेको छ। त्यसले गर्दाखेरि एकदम अकुपाइड थिएँ। अनि तर कस्तो भने अब योपालि अब एउटा जुरेको पनि हुनसक्छ, उहाँहरूले पनि फोर्स गर्नुभयो, मेरो पनि टाइम सबै मिल्यो होइन। त्यसले गर्दा चाहिँ अब छोरीले भनेको कुरालाई त्यतिखेर त मैले भने मैले अब भनौँ न म अहिले छैन, जस्ट इन केस कुनै बेला मैले अघि पनि भनेको चाहिँ केही गरी म गएँ भने definitely I'll sing for you भने, त्यसमाथि पनि ठक्कै फेरि अब मेरो जुन ट्यालेन्ट आउनुभयो उहाँले मेरै गीत गाउनुभयो, त्यसले गर्दा चाहिँ अलिकति ठ्याक्क मिलेको जस्तो पनि भएको हुनाले चाहिँ मैले अब एउटा मौका पाउँदाखेरि, अपर्च्युनिटी पाउँदाखेरि चाहिँ ल नि त किन डेडिकेट नगर्ने त भन्ने हिसाबले हो होइन हजुर। त्यसले गर्दाखेरि चाहिँ खास त्यस्तो भएको हो होइन, छोरीको लागि मात्र ब्याक भएको चाहिँ होइन। म खास डल्लै हाम्रो सबै नेपाली दर्शकको लागि चाहिँ उपस्थित भएको छु, किनभने उहाँहरूले जो जो कहाँ जानुभयो, जो जो कहाँ जानुभयो, जो जो फेरि आएको छ फेरि जे होस्, मेन कुरा चाहिँ त्यही हो कि अब यो सो चाहिँ मेरो मात्र नभइकन हामी सबैको सो हो, हाम्रो भोइस हो, हामी सबै नेपालीको भोइस हो। सो त्यसले गर्दाखेरि यो आवाजलाई, यो सोलाई जति पहिला तपाईँहरूले मन पराउनु भएको थियो त्योभन्दा बेसी मन पराइदिनुहुन्छ भन्ने हामीले ठुलो आशा गरेको छौँ होइन ज्ञान भाइ? अलिक
जो जो आउनुभयो, जो जो जानुभयो क्या फेरि, जो जो आउने यो यो जाने।
जस्तो कि
न यस्तो हुन्छ, मैले भने नि त जस्तो न यस्तो तपाईँले यसरी बुझ्नुहोस्, मैले हामी सबैले पहिला पनि भने जो जसको एउटा समय चाहिँ एभाइलेबल छ त्यही अनुसारले आफ्नो काम गर्दै जाने हो। किनभने अब मैले 4 वर्ष काम गरेँ, अब छोडेर जानु त अब हुन्छ नि नमिल्नु पर्ने हो नि त। तर के हुन्छ भने कहिलेकाहीँ there are some priorities जुन चाहिँ अब कहिलेकाहीँ त्यसलाई दिनुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ अब योपालि सबै चिज मिल्यो, सबै चिज अब अनुकूल भए त गर्ने हो नि त सबैले। जस्तो अब अफकोर्स होइन, अब हाम्रो प्रमोद आसाङ भएको भए राम्रो हुन्थ्यो, अब दिप दाई नै भएको भए राम्रो हुन्थ्यो, अब राजेश पालजी हो होइन भनौँ न हाम्रो रापा नै भएको राम्रो हुन्थ्यो। तर कस्तो हुन्छ भने सबैको आफ्नो आफ्नो एउटा समय अनुकूल नपरेको हुनाले उहाँहरूले गर्न सक्नु भएन होइन। अनि त्यसले गर्दाखेरि मभन्दा अगाडि पनि पहिला अरू हुनुहुन्थ्यो, म आएँ, फेरि म गएँ, अहिले उहाँ आउनु भएको छ। I don't know next year उहाँले गर्नुहुन्छ हुन्न होइन, उहाँको पनि आफ्नो समय मिल्नु पऱ्यो होइन, मेल्न बहिनीको त्यस्तै हुनसक्छ, अथवा के भन्छ हाम्रो अब उदय दाईको त्यस्तो हुनसक्छ। त्यसले गर्दाखेरि चाहिँ यसमा कसैले पनि अन्यथा नलिनुहोस्, मैले अस्ति पनि भनेको थिएँ होइन।
खेलमा खेलाडीहरू चेन्ज भइ नै रहे जस्तै हो।
त्यसो त सुशील नेपाल पनि एकचोटि गएर आउनुभयो अर्को
अनि सी you was busy होइन।
त्यही अब 6 महिनाको समय निकाल्न गाह्रो हुन्छ नि त एउटा होल सिजन होइन। लगभग हाम्रो स्टार्ट फेजदेखि फिनाली नसकुन्जेलसम्म लगभग हाम्रो 6 महिनाको स्केड्युल हुन्छ। सो अब त्यो बेलामा कोचहरूले होस् वा कतिपय हाम्रो टेक्निकल टिममा पनि अब त्यो त अब बिहाइन्ड the scene बस्ने उहाँहरूको पनि धेरै नै परिवर्तनहरू भइरहेको हुन्छ जुन चाहिँ हामीले देख्दैनौँ। समय निकाल्न सबैलाई गाह्रो छ अहिलेको अवस्थामा।
डाइरेक्टर साहब, जस्तो सबै दर्शकका लागि पनि, मिडियाकर्मीका लागि, सबैका लागि खेमजी जाँदाखेरि विशेष गरी लोक क्षेत्रलाई प्रतिनिधित्व गर्दाखेरि यो पटकको सिजन कस्तो होला भन्ने चाहिँ धेरैले भएको थियो। हामीले त हेऱ्यौँ एपिसोड 1 होइन, दर्शकले हेर्न बाँकी छ। एकदम ब्यालेन्स गरेर लानुभएछ, यति मिठो बनाइदिनु भएछ, झन् मिठो बनाइदिनु भएछ होइन। त्यो त कति गाह्रो भयो क्या, त्यो पनि तपाईँले पनि बोक्नु भएको थियो होला नि यो पटक लोक विधालाई प्रतिनिधित्व गर्दै गर्दा कतै दर्शकबाट गाली गर्लान् अथवा केही भन्लान् भन्ने थियो।
सो लोक विधालाई ल्याउने भन्दा पहिला त लोक गायकलाई ल्याउनेमै मेरो 12 बजेको थियो होइन। उहाँलाई ल्याउने कुरामा, कन्भिन्स गराउने गर्ने कुरामा मेनली चाहिँ उहाँ आफै धेरै कन्सियस हुनुभएको थियो। सो यो म मेरो विधाको मान्छे त्यहाँ गएर मैले के गरौँला, मेरो समय भएको छ कि छैन टाइपको कुरा गर्नुभएको थियो। तर जेनरली मार्केटमा के फैलिएको छ भने जजवाला मेन्टालिटी फैलिएको छ। सो मूल्याङ्कन गर्न सक्छु होइन, मूल्याङ्कन होइन, तपाईँ जे जान्नु भएको छ त्यो सिकाउने कुरा हो भनेर नै मैले उहाँलाई कन्भिन्स गराएको। र यो म सबैलाई भन्न पनि त्यही चाहन्छु कि प्लिज यसमा कसले कस्तो गायो कस्तो बिगार्यो भन्ने त्यो नजानु होला, कस्तो आवाज आएर उहाँले कसरी त्यसलाई सिकाउनुहुन्छ र कसरी पिक गर्नुहुन्छ भन्ने कुरा हो। अझै पनि कोच खेम आउनु भएको कुरा सायद अडिसनकै बेलामा अनाउन्स गर्न पाएको भए लोक जनरको ट्यालेन्ट्स पनि धेरै आउनुहुन्थ्यो होला, त्यो कम आइदिनु भएको छ, अझै पनि त्यति धेरै आउनु भएको छैन। मलाई लाग्छ यो सिजनमा कोच उहाँ आउनु भएपछि, लोक जनरबाट आउनु भएपछि अब आउने सिजनहरूमा चाहिँ लोकतिर इच्छा राख्नेहरू पनि यो सोलाई मेरो सो सम्झेर आइदिनुहुन्छ होला भन्ने लाग्छ। र मेन मैले गर्नुभन्दा पनि कोचहरू नै हो। मलाई त्यहाँ कम्फर्टेबल हुन्छ जुन कोचलाई चाहिँ भन्ने बित्तिकै उहाँले इजिली त्यसलाई एडप्ट गर्नुहुन्छ, इजिली त्यसलाई मान्नुहुन्छ र त्यसलाई फलो गर्न सक्नुहुन्छ। सो म भाग्यमानी छु कि हाम्रो चारैजना कोच योपटक त्यस्तो पर्नु भएको छ। थोरै एक लाइन भनेको हुन्छ, त्यसलाई चार लाइन बनाएर प्रेजेन्ट गरिदिनुहुन्छ, जुन आजको एपिसोड पनि फिल गर्नुभयो होला। आजको एपिसोड लामो भएको छ किनकि म आफै डाइरेक्टर म्याक्सिमम् कन्टेन्ट काट्ने मान्छे, म के काटौँ के राखौँ भन्दा भन्दा धेरै राखेको छु मैले, अनि त्यही भएर लामो भएको थियो होइन। सो तर पनि मलाई लाग्छ त्यस्तो बोरिङ चाहिँ भएको थिएन होला। सो त्यसले पनि के इन्डिकेट गरेको छ भने यो सिजनमा चाहिँ हरेक जनरबाट आउनु भएको छ ट्यालेन्ट्स र डिफ्रेन्ट जनरबाट आउनु भएको छ एउटा कोच र रिमेनिङ कोचले गर्दा चाहिँ ओभरअल राम्रो भएको छ। मलाई त्यति गाह्रो भएको छैन, जति गाह्रो भएको छ सायद उहाँहरूलाई नै गाह्रो भयो होला। सो I think
अलि गाह्रो चाहिँ मलाई भयो त्यो, किन भन्दा कहिले काहीँ अलिकति गल्ती गरेँ कि जस्तो लाग्छ कि, जस्तो हजुरले बेला बेलामा सामाजिक सञ्जालहरूमा प्रमोद दाईहरूको फ्यान फलोइङ जो दर्शक श्रोताहरू हुन्छ उहाँहरूले चाहिँ एक खालको गाली गलोच गर्दै गर्दाखेरि चाहिँ राजु दाईको जो जो आज किन आउनु भएन, प्रमोद दाई किन आउनु भएन, त्यो कुराले चाहिँ कहिलेकाहीँ अलिकति आफूलाई म आएर गल्ती गरेँ कि भन्ने लाग्छ। हुन त आफ्नो कर्म हो, सबैको आफ्नो एउटा नियम नीति छ, भोइसको पनि आफ्नै नीति छ, आफ्नै तय तरिकाहरू छन्, कुन वर्ष को बस्ने, जस्तो जो जो फेरि दोहोरिनु भएको छ। त्यस्तै त्यस्तै अब म आफू त्यो लोक ठाउँमा लोक जनरमा आउँदै गर्दा नेपाली रियालिटी सो हो, नेपाली रियालिटी सोमा चाहिँ विभिन्न जनराबाट आउँदै आउँदै गर्दा कुनै कलाकार अथवा कुनै कोच आउँदै गर्दा त्यो कुरालाई राम्रोसँग एक्सेप्ट किन नगर्ने भन्ने कुरा पनि हो क्या। जस्तै आज म लोकमा छु, एउटा सुदूरबाट सुदूर देउडा गाउने मान्छे कोच किन नहुन पाउने, काँठे क्षेत्रबाट एउटा काँठे गायक कोच हुन किन नपाउने, हुन नसक्ने हुन् र उहाँले होइन नि त।
म यो चाहिँ
पूर्वबाट एउटा चाहिँ पूर्वेली गायक राख्दा के जान्छ, यो त सबैलाई समेटेर हुने चिज हो नि त। हामीले नेपाली ट्यालेन्टलाई खोज्ने हो। नेपाली ट्यालेन्टमा कोही पूर्वका हुन्छन्, कोही पश्चिमका हुन्छन्, कोही मध्यपश्चिमका हुन्छन्, सबै भेगका चाहिँ कलाकारहरू आउनुपर्छ र सबै भेगका चाहिँ कोचहरू चाहिँ हुन पाउनुपर्छ भन्ने हो।
दर्शकले चाहिँ है, दर्शकले के भन्यो भने प्रमोद खरेललाई निकालेर खेमलाई राखियो, किक आउट गरेर राखियो भन्छन् नि खासमा।
होइन नि, होइन, त्यस्तो पटक्कै पनि होइन। मैले अघि पनि भनिसकेँ, एउटा भोइससँगको एउटा के सम्झौता होला अथवा उहाँले समय नपाउनेको कुरा होला, त्यस्तो होइन। उहाँको ठाउँमा दाइ नै म बेला बेला भनेर आउँछु, दाइ आफ्नो ठाउँमा एकदम अब्बल हुनुहुन्छ, दाइ मेरो पनि दाइ हो, म पनि दाइको एकदम फ्यान हो। आदरणीय के अरे चाहिँ राज दाईको म पनि उत्तिकै प्रशंसक मान्छे हो। उहाँको सानै, हामी सानै हुँदाखेरि उहाँका गीतहरू सुन्दै आएको मान्छे, उहाँसँग कुनै दुई मतै छैन नि, होइन? त्यो हिसाबले
त्यही हो, यो कुनै पनि कोचलाई कसैसँग कम्पेयर नगरौँ, त्यो चाहिँ एकदम गाह्रो कुरा। मलाई पनि कसैले यो राखेन त्यो राख्यो भनेर सोध्नु भनेको, उही तपाईँले आफ्नो सोको नाम यो किन राख्नु भएन, यो किन राख्नु भएन सोध्नु भयो भने कति गाह्रो लाग्छ, त्यस्तै हो। सो त्यो सबैलाई चाहिँ
अप्ठ्यारो होला नि अलिकति, सरी अन्य धन्दा लागेको छ फेरि।
सो त्यस्तो केही पनि होइन। उहाँले जस्तो उहाँलाई नै भन्न चाहेको कुरा के हो भने त्यो युट्युबमा आउने कमेन्ट पढेर यति दुखी चाहिँ नहुनु होला होइन, त्यो चाहिँ एकदमै आउँछ।
गाली दुवै आउँछ भोइसमा।
त्यो त होइन, म भन्न खोजेको यति हो कि म जो लोकजनबाट म आएको छु, दर्शक जति श्रोता जति हुनुहुन्छ मलाई पनि स्वीकार दिनुहोस्। मैले पनि सङ्गीत बुझेको छु, मैले पनि केही अनुभवहरू बुटोलेको छु र मैले पनि राम्रोसँग उहाँ ट्यालेन्टहरूलाई चाहिँ सिकाउन सक्छु, बुझाउन सक्छु भन्ने हो। पक्कै पनि मलाई आज तपाईँले हेर्नुभयो कस्तो लागेको नि होइन, अब भोलि बाहिर जाँदै गर्दा अनेर हुँदै गर्दाखेरि अब पक्कै पनि श्रोताहरूले चाहिँ एप्रिसिएट गर्नुहुनेछ।
अन्तिममा सुशील दाईबाट त्यो let's begin भन्नेबाट अब सुरु भयो नि त, किनकि भोलिबाट सायद होइन टेलिभिजनमा, त्यस कारणले
sorry.
टेलिभिजनबाट सुरु भयो होइन। सो सबैको लागि है त ट्राई गर्छस्? Let the battle, त्यो सबैले भन्ने नि, होइन सबैले भन्ने नि बिगिन चाहिँ है त। Let the battle begin.
thank you, thank you so much.
Thank you, thank you very much.
Thank you.
Photo खिचौँ है।
हजुर।